कलि। हेलो गाइज, नमस्ते, हजुरहरूलाई welcome छ। म आज टिप्दैछु मेरो करेसाबारीको सिमी। आज लौरे सिमी टिप्दैछु। हामीले चाहिँ लौरे सिमी भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ? लौरे सिमी पहिलोपटक फलेपछि पहिलोपटक, अनि यति पछाडि गएर फलेको छ। अगाडि सूर्यमुखी फुलले गर्दा पासेर कस्तो भएको छ होइन, पछाडिपट्टि थियो कि धेरै पछाडि, अनि त्यो भएको भएर मजाले पन्छाउँदै टिप्न पर्दै भएको छ। अनि सागहरू पनि खाने भएको छ बिस्तारै। अनि सिमीहरू चाहिँ मजाले फलेको छ कि यो सिमी फेरि एक दुई भर्कन चाहिँ मजाले फल्छ नि त, अनि मजाले फलेको छ। म चाहिँ मस्त आफूले लगाएको तरकारी चाहिँ कस्तो मजा आउने कि आनन्द खुसी लाग्ने, आफूले लगाएको तरकारी आफै आफ्नो हातले टिप्न पाउँदा जस्तो खुसी एकदम आनन्द हुन्छ। तपाईँले पनि अब हजुरहरूले पनि यदि खेतीपाती गर्नुहुन्छ, अलिअलि केही आफ्नो तरकारी सरकारी लाउनुहुन्छ करेसाबारीमा भने पक्कै पनि हजुरहरूलाई थाहा छ होला कस्तो खुसी हुन्छ भनेर, कतिको खुसी मिल्छ भनेर त्यसमा सबै कुरा थाहा छ होला। तैपनि म आफूले आफ्नो कुरा चाहिँ सेयर गरेको हजुरहरूलाई। अनि मजाले फलेको रहेछ सिमी चाहिँ, मजाले भित्रभित्र यो सिमी फेरि कस्तो नदेखिने तरिकाले भित्रभित्र कस्तो फल्छ कि होइन, अनि फेरि नदेखिने ठाउँमा फल्छ कि यो सिमी चाहिँ। त्यही भएर मैले चाहिँ पन्छाउँदै खोज्दै मजाले टिपेँ टिपेँ। अनि त्यसपछि वरदेखि परसम्म के मैले चाहिँ लामो एउटा सुरुको जस्तो छ, अनि त्यसमा चाहिँ मजाले लगाएको थिएँ कि अरू बाँकी त खाली ठाउँहरू त सबै प्याक भएको छ अगाडिपट्टि त। अनि टिपेर ल्याएर हेर्नुहोस् यहाँ यति भएको रहेछ, पहिलोपटक टिपेको। अनि एकदम कोमलो छ। अब यो पक्कै पनि एकदम खानामा मिठो होला जस्तो लाग्छ मलाई, एकदमै मनपर्छ। म चाहिँ पहिला पहिला चाहिँ साह्रै मन पराउँथेँ, अहिले चाहिँ धेरै बढी नै खाइराखेर होला अहिले चाहिँ मनपर्छ, तर पहिला जस्तो चाहिँ एकदमै अति नै हुँदैन। पहिला चाहिँ अति नै मनपर्ने कि मलाई यो सिमी चाहिँ त्यस्तो हुन्थ्यो। मलाई एकचोटि ज्वरो आएको बेलामा खाइसकेपछि अलिक कसो कसो लाग्छ अलि भन्नाले त्यस्तो मन पर्दैन, पहिलाको जस्तो मन पर्दैन। मन चाहिँ नपर्ने होइन, मनपर्छ एकदमै। अनि मैले यसलाई चाहिँ मजाले आफ्नै हातले चाहिँ मजाले भाँचेर एकदम रेडी गरेँ। यता दाल भात अनि एकैचोटि छिटो पकाउँछु भनेर छिटो गरेर एकातिर दाल एकातिर भात पकाएको छु। यो दालको पनि सिटी लाग्यो होइन, अनि त्यसपछि भात पनि पाक्यो। अनि त्यसपछि म चाहिँ त्यही सिमीलाई, अघि टिपेको सिमीलाई मजाले चाहिँ केही पनि नराखिकन, म चाहिँ त्यस्तो धेरै मसलाहरू केही पनि लाउँदैन, सामान्य मेथी पड्काएँ अनि जिरा पड्काएँ, जिरा अनि त्यसपछि चाहिँ एउटा रातो खुर्सानी पड्काउँछु म चाहिँ। सधैँ मेरो चाहिँ भान्सामा चाहिँ पड्काउने भनेको मसला राख्ने भनेको यति हो। मसला कहिले कसो सुकेर राख्छु, नभए भने म धेरै मसलाहरू म चाहिँ खाँदिनँ कि, त्यो भएको भएर। अनि मजाले साउन्डै आएको छैन होला होइन, कस्तो झ्वार्र झ्वार्र भयो कि। अनि त्यसपछि मजाले यसलाई चाहिँ मजाले झ्वाइँ गर्ने गरी राखेँ। अनि त्यसपछि यसरी पकाएको तरकारी चाहिँ कस्तो मिठो टेस्टी हुन्छ होइन। अनि थोरै बेसार लगाएँ, अनि अरू केही लगाउन मैले चाहिँ एकदम सादा तरिकाले पकाउँछौँ। मलाई प्याज पनि मन पर्दैन अनि सधैँ पनि खाँदैन म चाहिँ, अलि बार अनुसार बार्छु पनि। अनि लसुन प्याज कहिले कस्तो तरकारी कहिले कस्तो कुनै कुनै चिजमा हाल्छौँ हामीले चाहिँ, नै पनि राख्दिनँ। अनि थोरै टमाटर लगाएँ मैले होइन, दुईवटा जति टमाटर लगाएँ। अनि यो टमाटर चाहिँ एकदम मिठो खालको छ। अनि त्यहाँ मजाले यसरी चाहिँ भुटेको छु। अब यसलाई चाहिँ राम्ररी पकाउँछु। अनि त्यसपछि चाहिँ एकछिनमा अब थोरै स्वादअनुसार नुन राख्दैछु, नुन राखेँ। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ यो चाहिँ लगभग अब मजाले फ्राई भएको छ। अब यसलाई एकछिनसम्म अझै राम्रोसँग टमाटर गल्ने गरी यसलाई भुट्नुपर्छ। अनि त्यसपछि चाहिँ यो तयारी रूपमा आउँछ, तयारी हुन्छ पाकेर। ल पाकेर पनि तयारी भयो, मैले निकालेको राख्न बिर्सेछु। अनि यता दाल पनि तयारी भयो, मैले झानेर तयारी भइसक्यो। अनि भात पनि तयारी भयो यता। अनि त्यसपछि त अब म चाहिँ मजाले पस्कन्छु। अनि त्यसपछि उहाँ र म बसेर मजाले खान्छौँ अब साथमा बसेर। ल अनि कस्तो हुन्छ खाएपछि म तपाईँहरूलाई भन्छु। अनि त्यसपछि उहाँलाई पनि सोध्छु म। क्लोजबाट पहिला क्लोज गरेर अनि त्यहाँबाट बल्ल के म खाना खान्छु। ल आज मैले टिपेको सिमी हो, सिमीको तरकारी बनाएको छु होइन।
खै।
ल म खान्छु है त, कस्तो भएछ।
ओके, ठिक छ हो।
दामी, कस्तो मिठो भएछ खाएँ।
ल।
है।
कस्तो दामी भएछ।
त्यस्तो मिठो।
आँपको अचार।
ल यति खान पाएपछि राम्रो छ है।
कस्तो दामी भएछ भने गजब भएछ, गजब। कति मिठो यो सिमी, कति मिठो क्या। भर्खर फलाइ भएर हो। खानु त ल सिमीको तरकारी। आज पहिलोपटक सिमी चाहिँ फलेर चाहिँ खाँदैछौँ हामीले घरमा।
यो वर्षको पहिलो सिमी होइन त?
यो वर्षको पहिलो फलेको आफ्नै बारीमा, आफ्नै करेसाबारीमा पछाडिपट्टि फलेर अघि भर्खर टिपेर ल्याएछु मैले। अब आँपको अचार, खुर्सानी, सिमी। ल ल खानु त राजा, खानुहोस् त।
खाएँ ल।
कस्तो छ राजा? कस्तो लाग्यो सिमी? दामी लाग्यो?
कलिलो भएर होला।
कलिलो फेरि पहिलोचोटि भएको भएर लास्टै मिठो भयो सिमी, लास्टै टेस्टी भयो क्या। यता हेर्नु त, मुनि यो उसमा परेको कति दामी भएको क्या होइन, कुडुक कुडुक टाइपको दामी लागिरहेछ क्या। यो तेस्रो लोट भयो क्या होइन। थपी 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 चाहिँ खायौँ। यो चाहिँ हाम्रो पहिलो सिमी यस्तो दामी, यति मिठो भएर रहेछ, दालसँग यति मिठोरी यति मिठोरी खाइयो कि थपी थपी अझै अझै एकचोटि थप्न चाहिँ छ क्या हो, खाने भए खानु है। ल अझै खाँदै हुनुहुन्छ मस्त लगाएर, थपी थपी खाइयो, लास्टै मिठो भयो होइन। तपाईँलाई कस्तो लाग्यो? कति मिठो कि होइन सिमी त, वा लास्टै मिठो। म पनि खान्छु ल, अब ढिला नगरिकन। Thank you guys, bye bye. सक्यो, हामी चाहिँ अब मजाले अब अझै खान्छौँ लास्टसम्म, मजा लिली क्यामेरा समातिदिनु मान्छे होइन, त्यो भएर मजा लिन चाहिँ मजाले खानु पऱ्यो। ल बाई बाई।